सफल दाइ? होइन, घरमा कोही हुनुहुन्न कि क्या हो?
किन, के भयो सन्जोग भाइ?
के छ दिदी पो, तपाईँ कहिले आउनुभयो नि?
म आएको 2-4 दिन भयो। म आएको खबर दाइले भन्नुभएको छैन। अनि के काम थियो सन्जोग भाइ? आउन यतै बस।
खोइ दाइले कहिले यस्तो कुरा गर्नु भएन छाया दिदी। खोइ दाइ कता जानुभयो? दाइसँग भेट्ने काम थियो।
दाइ घाँस काट्न जानुभएको छ।
ए दाइलाई भनेर भेट्नु भनेर आएको थिएँ। अब दाइ हुनुहुन्न रहेछ, अब जानु पर्यो।
पख न पख, तिमीलाई एउटा कुरा सोध्नुपर्ने थियो, नढाँटी भन ल।
के कुरा हो छाया दिदी, भन्नु न।
तिमी त सफल दाइको मिल्ने साथी है?
हो, तर हजुरलाई पनि थाहा छ त, त्यो सोध्ने पनि कुरा हो र? के कुरा हो, सिधा सिधा भन्नु न।
कुरा के हो भने नि सन्जोग भाइ, हाम्रो दाइको एउटा केटीसँग लभ परेको छ अरे। त्यो केटी चाहिँ को हो मलाई जान्नुपर्ने थियो। मेरो भाउजू कुन हो नि?
म भन्दिनँ, म सफल दाइले मार्नुहुन्छ।
मान्छेलाई त्यसै मार्नु पाइन्छ, त्यही पनि सफल दाइ त्यस्तो मान्छे त हुनुहुन्न, त्यस्तो स्वभावको हुनुहुन्न सफल दाइ।
पल्लो गाउँको सुभद्रा काकी हुनुहुन्छ नि, उहाँको छोरी सरगमलाई मन पराउनुहुन्छ।
होइन सफल, कहाँ पुगेर आइस? लुगैभरि हिलै हिलो पात पतिङ्गार छ त।
कहाँबाट आउनु मधु, यसो आजकल त बर्खायामको समय हो, यस्तो पात पतिङ्गार माटो लाग्नु भनेको त स्वाभाविक नै हो नि। होइन मधु, कहाँ हिँडेको? टाढोसम्म हिँड्यो कि के हो?
होइन, माथिल्लो गाउँमा काम थियो र पुगेर आएको। अनि सफल, सरगमसँग भेट हुँदैछ त?
अबदेखि तिनको कुरा नगर, तिमीले पनि फेरि उसको बारम्बार कुरा गर्यो भने म तिमीसँग नि बोल्दिनँ नि फेरि।
सरी सरी, अबदेखि त्यसको कुरा गर्दिनँ। अनि भन्न, तेरो खबर चाहिँ के छ?
मेरो कुरा छोड, अनि तिम्रो चाहिँ के छ? अँ साँच्ची, तिम्रो त्यो टाउकोमा लागेको चोट के भएर लागेको हो?
ढुङ्गामा ठोकेर लडेको भन्दैछु त, तर अहिले त राम्रोसँगले निको भइसक्यो। ल ल, मलाई पनि घरमा जानु ढिलो हुन्छ, लागे ल म सफल।
ल ल मधु, राम्रोसँग जाऊ। यहाँ खै छोड, म घाँस काटिदिन्छु, तिम्रो हात काट्यो भने फेरि मैले के गर्ने?
चिलाउनुहोस्, मलाई पनि यस्तै मान्छे चाहिएको थियो। मैले घाँस काट्दा सधैँ यसरी नै आउनु है।
ल भइहाल्छ नि, कहिले तिमी एक्लो छु भनेर नसम्झिनु, म छँदैछु नि।
तपाईँले सरगमलाई कति माया गर्नुहुन्छ?
मेरो छेउमा उसको कुरा नगर।
तपाईँले मेरो ख्याल कति धेरै गर्नुहुन्छ है। ला, मैले त यति बेरसम्म घाँस पनि काटेको रहेन रहेछु, डोको पनि खाली छ। ला, अब मलाई मार्नै पर्यो, छिटो छिटो घाँस काट्नु पर्यो। ला हुन मलाई के हुन थालेको छ आजकल? होइन, मलाई त सफलकै मात्र याद आउँछ त, न उसले पनि मन पराउँछ कि क्या हो मलाई?
सफललाई मैले बुझ्न गल्ती गरेछु।
हे भगवान, मैले के गरेँ नि? अब म सफललाई के भन्ने? सफल त मसँग नबोली गएको छ। सफल मसँग पक्कै बोल्दैन होला। अब उसलाई मनाउने शक्ति देऊ भगवान। गल्ती मेरै थियो, उसले बारम्बार बोलाउँदा पनि मै नबोलेको त।
होइन, किन आज मेरो सास ठ्याक ढुक गर्दै चल्छ? किन? के पो हुने हो कि? होइन होइन, सायद म बुढी भएर मेरो बीपी पो डाउन भयो होला। नै नै, मेरो बीपी किन डाउन हुन्थ्यो? हिजो राम्ररी औषधि त खाएकै थिएँ जस्तो लाग्छ। कि के भो? उल्टो सुल्टो नहेरी त खाइन।
आमा।
ए, त आइपुगिस्? अनि के के ल्याइस् त?
आमा, म दोकान पुगिनँ। माथि बाटामा जाँदा जाँदै ठुलो सर्प देखेँ अनि जानै डर लाग्यो।
होइन, के रे के रे, सर्प देखेर जानै डर लाग्यो अरे? होइन, आजभोलि के हुँदैछ यसलाई? म नसक्ने भएँ म।
अनि तँलाई सर्पले खेदायो पनि?
अँ, सर्पले खेदाउँछ नि। होइन, यिनीहरूले आजभोलि के भएको छ? उल्टो उल्टो मात्रै बोल्छन्।
आमालाई म कसरी भन्नु मेरो बारेमा यस्तो भयो भनेर? नै नै, म भन्दिनँ। आमालाई भने भने उसै त बिमारी मान्छे, झन् साह्रो हुनुभयो भने म के गर्ने होला?
होइन, तैँले त साँच्चीकै अचम्म नै गरिस्, सामान नकिनिकन आइस। बरु यदि तँलाई गाह्रो साह्रो परेको भए म सामान किन्न गएर तँलाई घाँसमा पठाउँथेँ।
होइन हौ, आजभोलि छोरा छोरीहरू उमेर पुगेर भनेको मान्नै छोडे। सोच्या जस्तो कहिले नहुने रहेछ, अब मैले थाहा पाइसकेँ।
तैँले कुरै बुझेको छैनस्। साँच्ची आज म दोकान जाँदै थिएँ तर।
तर के तर? होइन, के भयो? सर्पले खाइदियो? सर्पसित डराउने मान्छे आजै देखेँ।
सर्पले खाइदिएको होइन के त्यो।
त्यो के थियो भन्न भन्। अँ साँच्ची, धन्न तँलाई केही त भएन छ।
आमा, तपाईँले दाइले बाख्रा पाल्नुहुन्छ जस्तो लाग्छ।
त्यो पनि सोध्ने हो र छोरी?
होइन आमा, दाइ घाँसमा गएको यतिकै अबेर भइसक्यो, आउनै हुन्न।
जङ्गल पनि त टाढा छ नि छोरी। किन तेरो दाइलाई धेरै नराम्रो सोध्छेस्? धेरै बोल्ने भएको छस् है त।
त्यस्तो केही पनि होइन आमा।
होइन हौ, आमा छोरीको के को गन्थन मन्थन हौ?
होइन हौ लक्ष्मी दिदी, आज त धेरै खुसी हुनुहुन्छ नि हौ।
त्यस्तो केही होइन बहिनी, यतै आएर गफ गरेर बसौँ न। जा छोरी, काकीलाई मिठो चिया बनाएर लिएर आइज।
हुन्छ आमा।
होइन हौ दिदी, बस्नु त बस्नु, तर साह्रै हतार पो छ हौ मलाई।
जहिले हतार भन्नुहुन्छ बहिनी, यसो बसेर चिया त खाएर जानु न हौ हामी।
कता चिया खाइ बस्नु दिदी, मलाई हतार हुन्छ। यसो बिर्सिनु पो भयो कि भनेर म च्यासै निस्किहेरेको।
होइन, कहाँ बिर्सिन्छु र बहिनी, 2-4 दिनमा म आफै आउँछु पो भन्दै थिएँ।
2-4 दिनमा भनेर भएन नि दिदी, अस्ति के भएकाले ल्याएको थियो, अब केही सिप लागेन त एउटा जिन्सी भए पनि लान्छु, तर पछि लगिहालो भनेर दुखमाना चाहिँ गर्नु भएन है। अर्कै उपाय पनि छ, म जे भए पनि लान्छु है दिदी।
बहिनी, म सावा ब्याज लिएर म तिम्रै घरमा म तुरुन्त पुर्याउन आउँछु। अब अहिले चाहिँ छैन बहिनी मसित।
हुन्छ दिदी, अब के गर्नु।
एउटा पालित र बाख्रा औँध्या ल्याएको थियो, त्यसैमा पनि आँखा गाडेको होला नि। ए गरिब दुखी हुनु पनि कति गाह्रो रहेछ हौ।
केही भएन, धन्न सफल बेलैमा आएर मलाई बचाएर बाटोसम्म त ल्याइदियो।
अनि सफललाई धन्यवाद त दिस् नि।
ला, मैले त भुसुक्कै बिर्सेछु, कस्तै मेरो बुद्धि पनि आएन फेरि। मलाई कति नराम्रो सम्झ्यो होला है, तर म अब स्कुल जाँदा भन्छु।
अनि सफलले तँलाई केही भनेन?
ऊ मसँग बोलेन, फेरि ऊ नबोलेपछि मैले पनि उसलाई बोलाइन।
धन्न बोलेनछन्, बोलेको भए त धन्यवादको चक्करमा वा लभ पर्यो भने फिल्ममा त्यसरी नै बचाएपछि लभ पर्छन्, तर धन्न यो फिल्म नभएर साँच्चीकै भएछ।
साँच्चै यो कुरा आमालाई नभन है।
सरगम, त कति साह्रो निष्ठुरी भएको, सधैँ सधैँ झुटो बोलेर त हुँदैन त, अब त आमालाई सुनाउनै पर्छ।
म निष्ठुरी होइन, तेरो बुझाइ निष्ठुरी। तँलाई पनि थाहा छ त आमा कति साह्रो बिमारी हुनुहुन्छ भनेर।
हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नुको लागि बिपिएल अफिसियललाई सब्सक्राइब हालिदिनु होला। Bye guys, lots of love. अर्को पार्टमा भेटौँ ल।